नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ, म पनि ठिक छु। हिजो एकजना एउटा भाइ खै के समथिङ युट्युबरले नराम्रो कमेन्ट गरेको थियो होइन, त्यस्तो केही पनि थिएन भिडियोमा। मैले आफूलाई यत्तिकै बनाउने क्रिएसनको लागि होइन, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। चित्त नबुझेको कुरो चाहिँ दाइ यहाँनिर फल्ट छ, तपाईँको यहाँनिर फल्ट छ, यस योनिरको यहाँनिरको यो कुरा नबोले भए हुन्थ्यो भनिदिएर हुन्छ होइन। गाली गरेर चाहिँ कमेन्ट नगर्नु होला, नराम्रो वर्ड्सहरू युज गरेर भन्दै म चाहिँ आज कहाँ छु भने यो बाटो सुलीचौर भिङ्री जाने बाटो भइहाल्यो, यो चाहिँ 0 पोइन्ट क्वारीबाट आउने बाटो। अनि म आज तपाईँहरूले हेर्नु भएको छ कि नै कागजपत्र, मिस्टर भर्जिन, दासढुङ्गा, अनि त्यसपछि झुम्की फिल्म हेर्नु भएको छ कि नै होइन। झुम्की एकदमै चलेको फिल्म हो, मिस्टर भर्जिन पनि एकदम चलेको फिल्म हो, कागजपत्र त झन् एकदम चलेको, मरेर गए नि नतोडिने बन्धनमा हो यो गीत पनि, यो गीत कागजपत्र फिल्ममा छ होइन। अनि त्यो फिल्मका डाइरेक्टर अपिल बिस्ट दाई हुनुहुन्छ होइन, आदरणीय दाई अपिल बिस्ट। म उहाँको घरमा छु। यहाँ आजभोलि उहाँको आमा मात्रै बस्नुहुन्छ, आमा पनि अस्ति नै अमेरिकाबाट आउनुभयो हो, दाईहरू चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ। म चाहिँ तपाईँलाई त्यहाँको घर देखाउँदैछु होइन। दाईको घर चाहिँ बाटोमै छ, 0 पोइन्टदेखि हल्का माथि यहाँनिरको। पहिला यो घर अलि ओह्रालोसम्म थियो, अहिले बाटोले काटेर यस्तो गरिदिएछ। यहाँ घरमा गेट छ। ए यहाँनिर बस्नु भएको छ आदरणीय दाई अपिल बिष्टको ममता आमा। आमा तपाईँको नाम के रे?
फोन गर त छोरालाई, आफै भन्छ।
आख यता यता हाँस्नु भएको के रे?
कुन हो यो र होइन त्यो अझ
होइन, तपाईँको नाम के रे? अब
थाहा छैन।
थाहा छैन।
कुमारी।
कुमारी बिष्ट होइन। माइतीतिरको के कास्ट के हो?
गोठ
माइतको के
गोठ काँसी गोठ हो।
गोत्र होइन के, माइतको के हो? थापा छेत्री।
थाहा पायो।
ए कुमारी थापा छेत्री माइतबाट यहाँ आएपछि कुमारी बिष्ट। यहाँको श्रीमान चाहिँ डाक्टर हुनुहुन्थ्यो होइन, निशान डाक्टर।
निशान त ससुरो बोका।
ए सरी मेरो नरेन्द्र डाक्टर। निशान तपाईँको ससुरा नाम हो?
नाम होइन गाडी पद खाएको के।
ए बा के हो त्यो निशान पद भने?
पुलिस हिँडाल्ने, पुलिससित हिँड्ने, त्यहाँबाट त्यो डाँडा काँडा जाने, तिनी मान्छे मरेलाई छोप्ने, त्यसलाई औरो पछि भएर हिँड्ने के।
ए ए ए त्यस्तो पदमा हुनुहुन्थ्यो। तपाईँको श्रीमान चाहिँ डाक्टर हुनुहुन्थ्यो होइन? डाक्टर यहाँ आबी हुनुहुन्छ। आबी चाहिँ बेला बेलामा यता बस्नुहुन्छ, बेला बेलामा अमेरिका जानुहुन्छ।
अहिले त दिएन के जान टर्मले
के ट्रम्पलाई यहाँले गाली गर्नुभएको छ आएर, गर्नु भएन?
गरे छैन।
त्यो जाठालाई पक भन्नुहुन्थ्यो, मके छरेछु खालास मके पाकेछु भन्ने होइन र?
त्यो उको त अब यस्तै मान्छे छन्, रुँदै आँसु पुछ्दै खर्लाङ गर्दै।
किन भिसा नदिएर? ए भगवान्,
कति थियो मान्छे पनि बडा बडा राम्रै थियो।
त्यस्तोलाई भिसा दिएनन्। अब कहिले जानुहुन्छ अमेरिका?
अब त जान्न के भयो, बुढी भएँ जान त।
किन?
अब मेरो त पासपोर्ट बनाउनु छ। पासपोर्टमा त त्यसै त्यही मान्छे हेर्न गएको कसो छ के छ केही पनि भनेर मेरो खलाङ गएर पासपोर्ट गराउनु छ कि पासपोर्ट अहिले त
पासपोर्ट डेट सक्यो?
डेट सकिएको छ, त्यहाँ केही पनि लैन।
ए
लयो त यहाँ काठमाडौँ बन्ने थियो, यहाँ पहिले 5000 बनाइदियो। त्यहाँबाट फोन नम्बर माग्यो, तपाईँको 3 महिनापछि मैले फोन गर्छु ल्याउन आउनु होला भनेको थिएँ। 3 महिनापछि फोन गरेर
त्यो त ढुङ्गे ढुङ्गा है तोरी त।
बिउ त हुन्छ भनेर के किन फाल्ने त्यो।
ए अनि के छ अस्ट्रेलिया कहिले जाने अपिल दाईहरू हुने?
खै फोनै उठाउन अगाडि
किन?
मरेको बेलामा आइयो भनेर लगेर गयो। त्यो बेलामा जहाँसुकै चेक गर्न पठायो। किर्ली घरले 5 दिन र 7 दिनको दिन 8 दिनको दिन गाडी चढाइदियो। त्यहाँबाट गइसक्यो आऊ भन्थ्यो, औ भने त्यहाँबाट
नफाल्नुको माटो पनि त्यो त्यस्तै लाउनुहुन्छ बारीमै माटो के भएर त्यस्तै राख्नु कि
कहाँ यता किन गर्दा त मान्छेले कति कुरा काट्छन् मेरो
किन?
काट्छन्।
के कुरा काट्यो कसले? त्यही त माटो यस्तो लाउने के माटो किन?
होइन, माटोसित लाउने हो, पातलो छर्नलाई तोरी माटो मिसाएर छर्छन्,
ए हो।
बाक्लो हुन्छ भनेर त्यो थाहा छ। अब आफूले जान्दैन, छर्न दिने मान्छेले माटोसित राखेर चाहिँ आफूले छर्छन्। त्यो भएर
नातिको कतिको माया लाग्छ अपिल दाईको छोराको?
लाग्छ आउने बेला नजा भनेर रुवाएको
फोन गर्दैनन् आजभोलि?
गर्दैनन्।
तपाईँको मोबाइलै छैन, कहाँबाट गर्ने?
दुईवटा मोबाइल छ।
त अब एकदम मेहनती हुनुहुन्छ, बारी खनेर हो काम कति गर्नुहुन्छ।
कहाँ खने सुपारी?
यहाँ यस्तो मोटो बाख्रा पनि पाल्नु भएको, घाँस काट्नुहुन्छ।
लामगाने हुन्छ कि तिमीले ल्याइदिएको गाने?
अनि कति मोटा आजभोलि, त्यति बेला लेताले भनेर कस्तो मोटो चिल्लो भएको।
लामगाने हुन्छ।
बहुत काम गर्नुहुन्छ, त्यही भएर एकदम निखुन हुनुहुन्छ।
अब 70 वर्ष 70 वर्ष पुगे, ए 70 अब 80 वर्ष पुग्न अब 1 वर्ष छ।
70 79 पुगिसक्नु भयो तपाईँ? ए राम,
पुग्यो अब।
के खानुभयो र जमानामा?
हामीले हाम्रो त हामीले खाँदाखेरि त भात भुटेर निचोरेर घिउ आएन भने फालिदिन्थ्यो। उहिलेको जमानामा दुईवटा भैँसी तिनवटा भैँसी दुहुन।
ए मेरा बा, त्यस्तो
अब घर हुँदा माइत हुँदा छैन।
त्यो घिउमा भात भुटेर खाने।
दाल पिउने, घिउमा भात भुटेर खाने, तरकारी खाने।
यो घर कति वर्ष भयो लाभे बनाएको? सबभन्दा बुढो घर हो कि पछि बनाएको घर हो?
यो त जिजु बाजेले बनाएको अरे, हाम्रो बाजेले होइन।
जिजु बाजे। त्यही त यो घरमा धेरै पुरानो डिजाइनको उयोहरू छ क्या, झ्यालहरू होइन? यस्तो डिजाइनको झ्यालहरू बन्दैन नि आजभोलि।
ओ
झ्यालहरू माथिको झ्याल पनि एकदमै पुरानो डिजाइनमा छ।
जिजु बाजेले धान राख्ने घर बनायो अरे।
ए यस्तो खालको डिजाइनका पुराना डिजाइनका झ्यालहरू, ढोकाहरू पनि डिजाइन होइन, त्यस्तै खालको यो चाहिँ पछि बनाउनु भयो।
कोठा सोठा केही छैन, धान राख्ने हुल्ला धान राख्ने के। त्यहाँबाट पछि त के गराएन, यो बोदासी माटाको थियो, माटाको उसले टालेको थियो चिरपट हालेर मैले फेरि बोदासी सबै धमिरो लाएर काठ हाल्न पठाएँ। त घर त धेरै पुरानो भयो।
जिजु बाजे भने यस्तो कहिले हो कहिले हो?
हाम्रा बाजेको
आज कहाँ फुर्सद भएछ यहाँ बस्ने। इन्द्रेणी हेर्नु नि हो किन?
हेर्ने हो के
ओखो,
हेर्ने भए आफै गर।
आइपुग्यो
गाडीमा आएको थियो, झरिसक्यो,
र कतिमा आयो?
सेर्ने आइसक्यो।
हिजो सकिएको थियो इन्द्रेणी।
इन्द्रेणी मनपर्छ एकदम। इन्द्रेणी त्यसको नाम के रे?
थाहा छैन।
त्यो के इन्द्रेणीको के?
ए त्यो इन्द्रेणीको
कस्तो भुले है
के भन्ने त यार।
त्यो नामै भुले त्यसको यार।
इन्द्रेणी ए गुन्जन त पछि आउँछ, इन्द्रेणी आयो के यतिखेर त
उसो इन्द्रेणी हेरेर बस्नुहुन्छ।
कहाँ गएर कसले मान्छ र
यता हेर्नु, फोटो खिच्छु, यता हेर्नु, अलि तपाईँ जस्तो राम्री कोही छैन।
नकरेको के। यहाँ चुलो यस्तो छ,
ल यता हेर्नु,
अब चुलो यस्तो छ।
यता हेर्नु भने अलि।
अर्को।
दाँत नकराके नखिचाउनु।
दाँत त हाल त निकाल्नु जस्तो फाटेर निकालिदिनु रे खै। ए खै खै फेरि यस घर चाहिँ एकदम पुरानो डिजाइनको घर भएर चाहिँ झ्यालो एकदम यस्तो पहिल्यै डिजाइनकोहरू छ क्या। आमा कति बलियो बलियो रहेछ यस्तो ठ्याक्क पहिलाका जिम्मालहरू बस्ने राजाहरू जस्तो बस्ने टाइपको घरहरू छ क्या। त्यति पुरानो घर अब यति मेहनत गर्नुहुन्छ होइन। हेर नि खुर्सानी आजभोलि खुर्सानी फले खाए एकछिन बस्नुहुन्न, कामै काम गर्नुहुन्छ यो खुर्सानी।
जान्न के पाइन्छ होला।
यस्ता राम्रा खुर्सानी फलाउनु भएको होइन, यो मकै फलाउनु भएको, यतातिर आँपको आँप पनि छ।
अरे राम,
अनि अरू के छ हालखबर भन्नुहोस्। अमेरिका नजाने कुरो आयो। खै त माला केरा दिन्छु भने अस्ति केरा पाक्छ भने
अरे पुग्यो गाडी केरा
कुही हो। ए यो फेरि के हो त यस्तो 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 निस्केको यिनी काठ
केरा खान आइज आइज भने
उहिलेको डिजाइन घर हो यो, यस्तो यस्तो निस्केका यिनी।
माटा
आदरणीय दाई अपिल बिस्ट दाई चाहिँ एकदम फिल्म एकदम बिजी हुनुहुन्छ, अस्ट्रेलियातिर बस्नुहुन्छ दाई चाहिँ। दाई चाहिँ आमा बस्नुहुन्छ, आमा अनि आमा दिदीहरू आउनुहुन्छ कहिलेकाहीँ
कोसित यो बन्धन गरे कि बिहा दियो तर
कहिलेकाहीँ। गरे बिहा खुब अब चाँडै। अनि यस्तो राम्रो क्या उहिलो डिजाइनको घरहरू होइन, जिजु बाजेहरूले बनाएको भनेपछि कस्तो डिजाइनको के हेर्नु न झ्यालहरू। आम्मामा काठमाडौँमा देखिने मन्दिरहरूमा जस्तो टाइपको के यो पचपन्न झ्याले दरबारहरू यिनीमा काष्ठमण्डपहरूमा देखिने टाइपको घरहरू बनाउनु भएको रहेछ यहाँनिर। अनि यो चाहिँ क्वाडी गाउँहरू है, अहिले धेरै विकसित भइसकेका है। ए यिनीहरू यो चाहिँ रोल्पातिर जाने बाटो भइहाल्यो, रोल्पा भिङ्ग्री जाने बाटो यतापट्टि साइडतिर। ल भिडियोलाई माया गरिदिनु होला। यो घर चाहिँ मैले तपाईँलाई देखायो घर सबै। यो घर चाहिँ कागजपत्र, मिस्टर भर्जिन, झुम्की फिल्म, दासढुङ्गा फिल्मका डाइरेक्टर आदरणीय दाइ अपिल बिष्टको घर हो, पुरानो घर। यहाँ चाहिँ अहिले उहाँको आमा बस्नुहुन्छ। आमा एकदम मेहनती हुनुहुन्छ, यो काम गरे गरे गर्नुहुन्छ।
त्यही भएर बारीभरि सब्जी बेचेर
ओहो त्यही हो भन्ने एउटा।
के गर्छ त्यहाँ?
अनि अब कहिले जाने अब उहाँ अस्ट्रेलिया,
अझ ज्वाइँ आएको अहिले जान्न के अमेरिकन जान्न,
अमेरिका नि? पासपोर्ट नबन्दासम्म नजाने।
पासपोर्ट त खल्लो जाने बनिहाल्छ। काठमाडौँ
अब चाहिँ बेला बेलामा घुम्न जानुहुन्छ विदेशतिर, 2-3 महिना बसेर आउनुहुन्छ मोटाएर।
यहाँ आएर दुब्लुनुहुन्छ, खानपान नि यहाँ
यहाँ झन् एक्लै बसेर खाने, काम पनि गर्ने। ल बस्नुहोस्, गएँ म।
बस के
केरा खै छ र? खै लिनु त फेरि छिटो।
दाजु फुपूको छोरा हुन्।
चाहिँ पहिला पहिला जिम्मालहरू अनि अलिअलि खानेहरू यसरी यहाँनिर बसेर यताउता आफ्नो काम गरेको घरहरू निहाल्ने ठाउँ हो। यो बिरलै देखिन्छ यस्तो ठाउँहरू। यो ढुङ्गा छ नि छानामा, यो पनि त्यही जिजुबाजे लगाएको ढुङ्गा हो। यो छानामा लगाएको ढुङ्गा के जिजुबाजे लगाएको ढुङ्गा ए यत्न के यहाँ पालीमा ए पोथीको हो। त्यस पुरानो ठ्याक्कै चाडको घरका जान गर्न दिनुभएको अझ।
जानलाई पर्दैन के खाउ गानी।
ब घर दिन्छु केटीले खान्छन्। ल बस्नु चाहिँ गएँ म।
ए कडेल के कडेल गाडी
कँडेल कृष्ण कँडेल।
ए दुईजना नाचेको छ।
ल हेर्नुहोस्। ल भिडियो चाहिँ आबेले चाहिँ मलाई केरा दिनुभयो, माया गर्नुहुन्छ। हामी पनि आबेले यताउता केही पर्दाखेरि चाहिँ काम पर्दा केही पर्दा चाहिँ आउँछ। मे नजिकै हो हाम्रो घर चाहिँ, उ त्यहाँनिर मुन्तिर। यो आबेहरूको बारीमा प्लटिङ भएको, यो आबेहरूको बारी किनेर घर बनायो हामीले। त्यही भएर हामी मुन्तिर माथि बस्छौँ। Thanks for watching होइन। अहिले मैले जब तपाईँलाई जुन यो पछाडिको घर देखाएको छ नि, यो घर मैले फेरि पनि भन्न चाहेँ, यो घर चाहिँ अपिल दाईको घर हो। अपिल दाई कागजपत्र, झुम्की, मिस्टर भर्जिन, दासढुङ्गा 2 होला सायद। त्यो दासढुङ्गा चाहिँ मलाई अलि थाहा छैन, तर कागजपत्र, झुम्की, मिस्टर भर्जिन चाहिँ मैले हेरेको छु फिल्म होइन। त्यो फिल्मको डाइरेक्टर अपिल बिस्ट दाईको घर हो त्यो। उहाँ अनि देखिनु भएको थियो उहाँ जो वृद्ध आबे, उहाँ चाहिँ उहाँको ममतै आमा हो। हाम्रो घर चाहिँ यतापट्टितिर छ यहाँनिर। ल thanks for watching. भिडियोलाई माया गरिदिनु होला। यसो छिमेकी त्यहाँ आबे हुनुहुन्छ देखिहालौँ भनेर चाहिँ मैले देखाएको तपाईँहरूलाई। भिडियोलाई चाहिँ माया गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। फिरन्ते 5लाई माया गरिदिनु होला, गाली नगर्नु होला है भन्दै म भ्लग बन्द गर्छु। ल है त।